नमस्कार सबैजनालाई, म लोहिल भाइ सागर आछामी र आजको हाम्रो कन्टेन्ट के हुनेछ भन्दा आइओई इन्स्टिट्युट अफ इन्जिनियरिङ। हामी विभिन्न विद्यार्थीहरूले अब 12 पास गरे पछाडि आइओईको लागि आइओई आइओई भनेर थुप्रो सुनिरहेको हुन्छौँ र आइओई भन्नाले चाहिँ के हो, आइओईमा कतिवटा कलेज छ, नेपालमा इन्जिनियरिङ पढ्नको लागि कलेज के के छ र आइओई चाहिँ त्रिभुवन युनिभर्सिटीसम्म बेस्ड हुन्छ। यो पोखरा युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी जस्तो हुँदैन हैन। अब आइओईको बारेमा बुझ्नुभन्दा अगाडि ल यहाँ मैले एउटा पिडिएफै बनाएको छु। यहाँ तपाईँको सबै छ। आइओई यसको पुरा नाम इन्स्टिट्युट अफ इन्जिनियरिङ नेपालमा भनिन्छ, त्रिभुवन विश्वविद्यालयबाट हो। र यहाँनिर चाहिँ अब तपाईँहरूको सरकारी कलेज 5वटा अनि एफिलिएटेड कलेजहरू चाहिँ 9वटा जति होलान्। हामी देख्न सक्छौँ यहाँनिर मैले पुरै पिडिएफै पुरै लिएर राखेको छु र हामी देख्न सक्छौँ 5वटा यिनीहरू चाहिँ पुरै सरकारी गभर्मेन्ट कलेज अनि यिनीहरू चाहिँ यो 9वटा, यो 10वटा चाहिँ एफिलिएटेड कलेजेस भन्नाले सम्बन्ध प्राप्त कलेज। तपाईँहरूको इन्जिनियरिङ पढ्न यो पनि सरकारी नै हो, आउने सर्टिफिकेट यसबाट पनि त्यही हो, यसबाट पनि त्यही हो। यसमा अलि एफिलिएटेड कलेजमा चाहिँ अब तपाईँहरूको चाहिँ अलि बेसी कस्ट लाग्छ, तर सरकारीमा लाग्दैन। तर मैले पढेको अनुसार चाहिँ एज अ मैले बिसिई गरेको हो एज अ सिभिल इन्जिनियरिङ, अनि मैले दुइटामा यसो फरक के पाएँ भन्दाखेरि एफिलिएटेड कलेज धेरै राम्रो रहेछ। अब पैसा धेरै भए पनि यसमा टाइममा प्र्याक्टिकलहरू हुने होइन, टाइममा चाहिँ हरेक कुरा सिलेबस बेस अनुसार अलि सबै टाइममा हुनुपर्ने। अब अलिकति प्राइभेट भएर पनि हो। सरकारीमा अब एज अ गभर्मेन्ट होइन, अब गभर्मेन्टमा अब कुनै सामानहरू फुटेको टाइममा नहुने, कति पढाइहरू त पढाइ नै नहुने, आफैले पढ्नुपर्छ, थुप्रो दिक्कत छ क्या, थुप्रो छ। र आज चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई चाहिँ नेपालमा का त्रिभुवन युनिभर्सिटीबाट, त्रिभुवन युनिभर्सिटी पहिला त्रिभुवन नाम कसरी आयो त्यहाँबाट सुरु गरौँ। यो खासमा राजा महेन्द्रले यो आफ्नो भनौँ न बहिनीहरूको गहना बेचेर त्यो बेला 10 लाखमा यो युनिभर्सिटी स्थापना गरेको थिए र यो त्रिभुवन चाहिँ उहाँको बुवाको नाम हो अनि उहाँको जेठो छोरा त्रिभुवन हो। र हामीलाई थाहा छँदैछ उहाँ त्रिभुवनको छोरा महेन्द्र अनि सरी त्रिभुवनको छोरा महेन्द्र र महेन्द्रको 3 भाइ छोरा थिइन्, ज्ञानेन्द्र, वीरेन्द्र र धीरेन्द्र। वीरेन्द्र राजा एकदम राम्रो राजा हुनुहुन्थ्यो। अब उहाँको डेथ भइहाल्यो 2058 साल जेठ 19 गते। अब त्यतातिर नजाउँ होला। अब त्रिभुवन भन्ने नाम चाहिँ त्यसरी आएको हो। अब त्यही हो, वीरेन्द्र ज्ञानेन्द्रको हजुरबाको नाम हो खासमा त्रिभुवन भन्ने चाहिँ होइन। अब आइओई, अब त्रिभुवन भन्नाले त्रिभुवन विश्वविद्यालय भनेको सरकारी विश्वविद्यालय हो। अब यसमा चाहिँ तपाईँहरूले चाहिँ यो इन्जिनियरिङ फ्याकल्टी, यो मलाई त्यो डक्टर नर्स थाहा भएन, म पनि अब इन्जिनियरिङ फ्याकल्टी परेँ र मैले भिडियो लिएर आएको छु। र नेपालमा तपाईँहरूले इन्जिनियरिङ पढ्नको लागि सबभन्दा राम्रो कलेज कुन हो, के के फेसिलिटी छ, के के उस छ होइन, डिन को हो, के कस्तो कोर्स छ, र यो पिडिएफमा सबै त्यही छ। मेकानिकल इलेक्ट्रिकलदेखिको लिएर सबै इन्जिनियरिङ, सिभिल भयो, अटोमोबाइल भयो, सबै छ। ल है त, अब यसको बारेमा मैले भन्नै पर्दैन होइन। यो चाहिँ अब प्रोफाइल हो। अब हामी देख्न सक्छौँ होइन के कस्तो छ। उहाँ चाहिँ म्यासेज फ्रम the डिन, अब पढ्ने भए अब राम्ररी पढ्नु। यो उहाँ चाहिँ को हो भन्दाखेरि यहाँनिर लेखिरहेका छन्। अब उहाँको नाम उहाँ चाहिँ होइन, अब पुरै आइओईकै अब त्रिभुवन युनिभर्सिटीको अब पुरै डिन हो भनौँ न। अब कतिपय विद्यार्थीहरूले चाहिँ अब हामी क्याम्पस लेभलमा हुँदाखेरि चाहिँ प्रिन्सिपल प्रिन्सिपल भन्छौँ, तर bachelors in civil engineering, bachelors in engineering आइओईमा त्यस्तो प्रिन्सिपल हुँदैन, सिधै डिन हुन्छ। डिनले कलेजलाई कन्ट्रोल गर्ने हो अनि हरेक फ्याकल्टीमा एचओडी डिएचओडी राखिदिन्छन् र हरेक फ्याकल्टीको मेम्बरहरू अब त्यसरी वितरण गरिएको हुन्छ। उहाँ चाहिँ हाम्रो पुल्चोक इन्जिनियरिङ कलेज अथवा आइओईको चाहिँ पुरै डिन हो। र अब यो चाहिँ एडमिसन प्रोसिडियर हो। अब तपाईँहरू हल्कासँगले हेर्न सक्नुहुन्छ। अब यस्तै यस्तै क्राइटेरिया, यसपालि तपाईँहरूको नाम निस्केछ भने भाग्यमानी हो। अब त्यही हो, राम्रो ऱ्याङ्क आयो भने पनि आफैले दुःख गर्ने हो, नराम्रो ऱ्याङ्क आयो भने पनि अब अलिकति पैसा तिर्नुपर्छ तर आफैले दुःख गर्ने हो।
सर्टकटमा भन्नुपर्दा तपाईँहरू देख्न सक्नुहुन्छ। प्रोसिडियरहरू पज गरेर हेर्नु होला। अलिकति लाइटिङ छ है, यति केही छैन, अब लाइटिङ हो। र सब्जेक्टहरू च्याप्टरहरू यताउता यसो हेर्न सक्नुहुन्छ। यो चाहिँ के को लागि भन्दाखेरि चाहिँ यो तपाईँको भनौँ न यो ट्याक्कै त्यो आइओई इन्ट्रान्सको लागि चाहिँ यो विषयको चाहिँ तपाईँहरूले चाहिँ अब राम्ररी अध्ययन गर्नुपर्छ। एउटा गणित भयो, अर्को फिजिक्स भयो, केमिस्ट्री भयो र इङ्ग्लिस भयो। इङ्ग्लिसभित्र पनि ग्रामर छ, के के हो हेर्न सक्नुहुन्छ। अब फिजिक्सभित्र पनि यो टपिकलाई छोड्नु भएन। म्याथमेटिक्सभित्र यो जुन जुन टपिक छ यो विषय र यो टपिक चाहिँ हामीले आइओईमा क्वेसन सोध्छन् र 20वटा 1 मार्कको क्वेसन, 2 मार्कको क्वेसन 15वटा, टोटल मार्क गरेर टक्कसँगले 50, सबै मार्क यहाँबाट 50, यहाँबाट 40, यहाँबाट 30, यहाँबाट 20, यसरी अब क्वेसन प्याटर्न सोधिन्छ। र हामी अर्कोमा जाउँ है त। अब भनिहालेँ मैले यसको बारेमा मैले केही भन्नु पर्दैन। यो चाहिँ अब पुरै सरकारी भयो होइन। अब यो चाहिँ चितवन इन्जिनियरिङ कलेज चितवनमा छ। यो अब यो पूर्वाञ्चल क्याम्पस सायद यो चाहिँ उता धरानतिर होला सायद। यो पुल्चोक क्याम्पस यहीँ ललितपुरमा, पूर्वाञ्चल उता पश्चिमतिर कि कतातिर होला यो चाहिँ होइन। थापाथली यो यहीँ पुतली सडक काठमाडौँमै लोकेटेड छ। यो कलेज मात्र काठमाडौँमा लोकेटेड छ, नत्र धेरै जस्तो कलेजहरू धरानमा र वेस्टर्नमा, वेस्टर्न कलेज, वेस्टर्नमा पूर्वाञ्चल र अनिखेरि यो दुईवटा कलेज, अनि यो कलेज मात्र काठमाडौँ, अनिखेर यो चाहिँ धरानमा हो कि यो चाहिँ धरानमा हो, जे भए पनि कलेजहरू चाहिँ यिनीहरू चाहिँ मेन सरकारी हो। र यो दुइटाको फरक चाहिँ के छ भन्दाखेरि यसमा कम पैसा तिर्नुपर्छ, यसमा बेसी पैसा तिर्नुपर्छ। यसमा टिचरले आएर पढाएन भने पनि सिलेबस बेस अनुसार विद्यार्थी आफैले दुःख गरेर पढ्नुपर्छ। तर यसमा चाहिँ टिचरहरू रेगुलर आउँछ, प्र्याक्टिकल स्याक्टिकल गराउँछ, पढाउँछ पनि, आफूले पढ्नु पनि पर्छ। कर पनि अलिकति टाइट जस्तो रुल्स एन्ड रेगुलेसन पनि अलिकति फलो हुन्छ। रुल्स एन्ड रेगुलेसन त अब त्यही हो, पढ्नु मन लाग्यो भने पढ्ने, नत्र भए अरूलाई क्लास डिस्टर्ब गर्न पाइँदैन, सरासर आफै पनि जान सकिन्छ होइन। अब यहाँ मध्येमा म चाहिँ एफिलिएटेड कलेजमा छु होइन। अब म बिस्तारै त्यसको बारेमा वर्णन गर्छु। र हामी पहिलो फोटो चितवन इन्जिनियरिङ कलेज जाउँ है त, कहाँ रहेछ, कस्तो छ, हरेकको फोटो छ मसँग। र यो चाहिँ चितवन इन्जिनियरिङ कलेज, अब यो त नाममै अब त्यसको त के भन्ने, अब नामै काफी छ, अब चितवनमै छ होइन। यो अब यस्तो देखिन्छ होइन, यसको फ्रन्ट चाहिँ यस्तो छ। अब आर्किटेक्चरल पनि पढाइ हुन्छ र यस्तो रहेछ यो कलेज चाहिँ होइन। अब यस्तो छ, गेट सेट लगाएर रहेछ। अब त्यही हो, अफर अलिकति राम्ररी देखिएन। यो पश्चिमाञ्चल कलेज रहेछ र यसमा चाहिँ हाम्रो सिभिल, इलेक्ट्रिकल अनिखेर यो मेडिकल, कम्प्युटर, यो कुन कुन विषयहरू छ। अब यस्तो छ कलेजको भ्यूहरू चाहिँ, फोटोहरू चाहिँ, कलेज चाहिँ यस्तो यस्तो छ। अब यो सबै प्रोग्रामहरू त भइहाल्छ होइन। पहिला चाहिँ सरकारीको राखेको छु, त्यहाँदेखि मैले एफिलिएटेड कलेजहरूको बारेमा चाहिँ म राम्ररी नै भनिदिन्छु। यो पुल्चोक इन्जिनियरिङ कलेज, अब यो चाहिँ अलिक पुरानो भवन भयो, तर फ्याकल्टी अनुसारले डिपार्टमेन्ट छुट्टा छुट्टै छ। अब भनिहालेँ, अब पुल्चोक भन्ने बित्तिकै अब लगभग अलि नाम चलेको होइन, एकदम सरकारी, यसमा नाम निकाल्ने त तर त्यस्तो हुँदैन, किनकि पुल्चोक मैले अघि पनि भने सरकारी कलेज हो। अब आफैले दुःख गरेर पढ्ने हो, प्राइभेटमा पढे पनि आफूले दुःख गर्ने, सरकारीमा पढे पनि आखिर उही सर्टिफिकेट आउने हो। सर्टिफिकेट यसले दिने र एफिलिएटेड कलेजले दिने एउटै हो, त्यही हो। सरकारीमा कम पैसा, अनि त्यसमा चाहिँ अब भनौँ न अलिकति पैसा बेसी तिर्नुपर्छ। र त्यो कलेजमा चाहिँ किन बेसी पैसा तिर्नुपर्छ भन्दाखेरि भनेको रेन्जभन्दा अलि ऱ्याङ्कभित्र आएन भने, अलि बाहिर पऱ्यो भने चाहिँ अनि हामीसँग अप्सन भएन भने फुल पे पनि रेगुलर र फुल पे भन्ने हुन्छ, रेगुलर पे र फुल पे भन्ने हुन्छ। र रेगुलर पेमा अब यसमा यता पढ्न पायो भने पायो, फुल पे म पुरै पैसा तिरै पढ्छु भने पनि पायो। अझै पनि ऱ्याङ्कले भ्याएन भने चाहिँ एफिलिएटेड कलेजमा जोइन गर्नुपर्छ। र यो पुल्चोक इन्जिनियरिङ क्याम्पस भइहाल्यो। पूर्वाञ्चल क्याम्पस अब भनौँ न यो चाहिँ अब तपाईँको धरानमा छ, अब हर्क साम्पाङको सिटी भनौँ न। अब यसले चाहिँ कस्तो कस्तो प्रोग्राम अफर गर्छ, यो सबै प्रोग्राम चाहिँ हरेक कलेजले दिन्छ है।
भन्नाले हरेक सरकारीमा छ, त्यहाँ सिभिल पनि पढाइ हुन्छ, architecture, electrical, electronics, communication and information, medical, computer र एग्रिकल्चर यो कलेजमा पढाइ हुने है त। यो चाहिँ धरानमा लोकेटेड छ र भनिहालेँ। यो थापाथली, यो काठमाडौँमा छ। पुल्चोक ललितपुरमा हो। अब अलिकति एउटा खोलाले काटेको मात्र हो। यो चाहिँ थापाथली कलेज अब अलिकति दोस्रो प्रायोरिटी दिने होइन, अलिकति पढाइमा यो पनि सरकारी नै हो तपाईँको। अब थापाथली कलेज र यो चाहिँ अलि ठुलै छ होइन। अब पुल्चोकभन्दा अलिकति सानै होला। जे होस् अलिकति पहिलो प्रथम चाहिँ धेरै जस्तो नेपालीहरूले पुल्चोकलाई दिए पनि दोस्रो चाहिँ यही क्याम्पसलाई नै दिने गरिएको छ। र यसमा पनि सिभिल आर्किटेक्चर मैले अघि भनिहालेँ, सरसर्ती यहाँ त हेर्न सक्नुहुन्छ होइन। र यस्तो छ स्ट्रक्चरहरू र एकदमै राम्रो छ। यो चाहिँ अलिकति भित्रको भाग हो, मैले चाहिँ बाहिरबाट पनि देखेको छु। अब हामी एफिलिएटेड कलेजमा जाउँ है त। Advance college of engineering and management, यो चाहिँ एफिलिएटेड टु त्रिभुवन युनिभर्सिटी। अब यो चाहिँ सम्बन्ध प्राप्त कलेज भन्छन्। अब यसमा चाहिँ हरेक सम्बन्ध प्राप्त कलेजमा पढाइ हुने भने सिभिल, कम्प्युटर, इलेक्ट्रोनिक्स, इलेक्ट्रिकल अनिखेर ब्याचलर्स इन कम्प्युटर एप्लिकेसन हो, यति पढाइ चाहिँ हुन्छ। 4 वर्षको कोर्स हो र सबैमा अब 8वटा सेमिस्टर, कुनैमा अब जम्मा 3टा मात्र सेमिस्टर होला यो। र यो कलेजको बारेमा भन्नुपर्दा म यो कलेजमा 3 चोटि, यो अब 4 चोटिसम्म मैले यो कलेजमा इक्जाम दिन गएको छु। र यो एफिलिएटेड कलेज मध्येमा सबैभन्दा तपाईँको महँगो कलेज भनेको यही हो। यो काठमाडौँमा छ र यो चाहिँ कलङ्कीमा लोकेटेड छ। र यो चाहिँ एकदमै महँगो क्या, तपाईँको भनौँ न यो स्टुडेन्टको फी मात्र 11 लाख 12 लाख एबोभ छ क्या, त्यस्तो महँगो कलेज। तर यसमा फेरि फुल फेसिलिटी छ क्या, तपाईँको चाहिँ पुरै सुविधा सम्पूर्ण भएको र एफिलिएटेड कलेजमा सबैभन्दा महँगो कलेज चाहिँ यही हो होइन। अर्को Himalayan college of engineering HCE shortcut. यो इक्जाममा म 4 चोटि इक्जाम दिन गइसकेँ। यो कलेज एकदम ठिक छ। यसको पछाडि अब भनौँ न बास्केटबल कोर्टहरू, ब्याडमिन्टन कोर्टहरू सबै ठिक छ, पढाइ पनि एकदमै ठिक छ। अनि यसमा पनि फुल फेसिलिटी एकदम ठिक छ। र यो चाहिँ ठिक मिडल रेन्जको पैसामा पढ्न पाइन्छ, 7 लाख, 8 लाख, 9 लाख, 4 वर्षको है, फेरि 1 वर्षको होइन, त्यस्तो नसोच्नु होला होइन। तपाईँहरूलाई चाहिँ यसले चाहिँ अब भनिहालेँ प्राइभेट हो, अब सबैले एउटै अफर गर्ने हो, मैले भनिराख्नु पर्दैन। भर मैले यहाँ एडभान्स कलेजमा पनि भनिदिइसकेँ, यही यिनीहरू नै हो यो पनि। र यो चाहिँ अलिकति राम्रो पढाइमा भन्नाले पनि सबैमा पढाइ उस्तै हुने हो। यो एउटा कलेज छ, त्यो चाहिँ मैले त्यसको फोटो मैले लास्टमा राखेको छु। र त्यो फोटो चाहिँ अब लास्टै कम, लास्टै लास्टमा ऱ्याङ्क आएको विद्यार्थीहरू चाहिँ धेरै जस्तो पढ्ने नै त्यही कलेज हो। र यो चाहिँ दोस्रोमा छ भन्नाले चाहिँ यिनीहरू सबै मिडियम रेन्ज है त। म हजुरहरूलाई भन्छु यो सबै मिडियम रेन्ज हो, यो कुनै हाई यता लो। अब म आफैले पढेको अनुभव अनुसारले चाहिँ बुझे अनुसार चाहिँ मैले त्यही अनुसारले भनिदिए हो। This college यसको दुईवटा ब्लक, तिनवटा ब्लक छ, एउटा अलिकति उतातिर पनि छ। यहाँ अब यो चाहिँ मेन ब्लक हो, अब मेन ब्लकको फोटो राखेको छ, केही पनि छैन। अब यसमा चाहिँ अब पैसाको कुरा गर्दा त्यही 6, 7, 8 लाख जस्तो, बेसीमा 11 लाख जाला, नत्र भए पढाइ एकदम राम्रो छ। र KEC Kantipur engineering college, यो चाहिँ यतै कीर्तिपुरतिर होला सायद। यो कलेज चाहिँ म सबैभन्दा कम गएको छु र यसमा चाहिँ अब सबले प्रोग्रामहरू त्यही अफर गर्ने हो। यसले चाहिँ प्रोग्रामहरू यो offer civil, computer, electronics and information, communication and information जस्तो विषयहरूलाई चाहिँ अलिकति मान्यता दिएको रहेछ। र यो केइसी चाहिँ म पनि गएको छुइनँ यो कलेज, अब नगएको ठाउँलाई नगएकै ठाउँ भन्नु पऱ्यो। अब यो कलेजको बारेमा चाहिँ मिडियमै होला सायद। र this college मलाई चाहिँ अझैसम्म होइन, अब मैले पढेको कलेज चाहिँ यही हो होइन। अब मैले चाहिँ कुन कलेज पढेँ भन्दाखेरि तपाईँहरूको यो क्याटफोर्ड इन्जिनियरिङ कलेज, यो चाहिँ तपाईँहरूको चाहिँ क्याथफोर्ड इन्जिनियरिङ कलेज हो। सरी फर डिस्टर्बेन्स। यो Catford international college of engineering and Lalitpur, यो चाहिँ यो पनि के म्यानेजमेन्ट पनि पढाइ हुन्छ। यो अर्कै ब्लक हो र इन्जिनियरिङ दुईवटा ब्लक छ यो चाहिँ।
म्यानेजमेन्ट ब्लक र इन्जिनियरिङ ब्लक। र यो कलेजमा चाहिँ मैले धेरै अब म आफैले पनि यही कलेज पढेको हो होइन। अब पढाइमा चाहिँ एकदमै मिडियम छ र खासै त्यस्तो सुविधाहरू यो सबै बास्केटबल कोर्ट होइन, यो खासमा फुटसल हो, यता टिटी छ अनि उतातिर चाहिँ अब भनौँ न तपाईँको त्यो बास्केटबल कोर्ट छ होइन। यो चाहिँ एकदम सिम्पल, अब खासै त्यो धेरै पैसा लाग्ने पनि होइन, तर पढ्ने मैले भनिहालेँ पढ्ने विद्यार्थीमा भर पर्छ होइन। स्ट्रक्चरहरू एनालाइसिस यसमा पढाइ एकदमै ठिक छ। सिभिलमा चाहिँ है, सिभिल डिपार्टमेन्टमा चाहिँ पुरै भनौँ न यस्तो एडभान्स एडभान्स टिचर छन् कि तपाईँहरूको अब भनौँ न तपाईँहरूलाई अब जे सबैजना डिग्री होल्डरहरू हुनुहुन्छ। र मैले चाहिँ यही कलेजबाट पास आउट भएको हो, पास आउट गर्नेवाला छु, अब भनौँ न पास आउट हुनेवालै छु, अझै पनि पास आउट चाहिँ भइसकेको छैन। यो कलेज चाहिँ अब भनौँ न मैले जोइन गरेको एफिलिएटेड कलेजै हो र एफिलिएटेड कलेजमा यही हो र मेरो चाहिँ सिभिल इन्जिनियरिङ हो र हेर्न सक्नुहुन्छ। नेक्स्ट कलेज जाउँ है त। यो हो काठमाडौँ इन्जिनियरिङ कलेज, यो पनि एफिलिएटेड कलेज हो। अब यो यसको लोकेसन अब काठमाडौँमै होला सायद, अब नामै काठमाडौँ भनेछ होइन। कन्ट्याक्ट डिटेल अब कालीमाटी काठमाडौँ रहेछ होइन, कालीमाटीमा छ। अब यो चाहिँ अब यसले पनि अफर, यो पनि मिडियम रेन्जकै है, यो पनि मिडियम रेन्जकै हो, अहिले मैले भनेको पनि मिडियम रेन्जै हो। अब अलिकति भनौँ न यो चाहिँ अब एकदमै अब ठुलो अलिकति एक्सपेन्सिभ भन्ने पनि सुनेको छु मैले, मेरो साथीहरू पनि छन् कतिजना चाहिँ होइन यो कलेजसम्म, अनि उनीहरूले मलाई भने पनि छन् होइन। अनि यसमा चाहिँ अलिकति छुट्टै होइन, 10+2 science diploma in engineering. बस यो कलेजको बारेमा अब त्यही मिडियमै छ भन्छु म यसलाई, अब खासै त्यस्तो नराम्रो चाहिँ छैन यसमा, एकदम यस फुल अफ फेसिलिटीहरू छ। अब त्यस्तै हो, हरेक एफिलिएटेड कलेजमा हुन्छ। र यो ललितपुर इन्जिनियरिङ कलेज, यो ललितपुर इन्जिनियरिङ कलेज चाहिँ अब भनौँ न तपाईँहरूको चाहिँ यसो यो पनि मिडियममै पर्छ। अब यो अब विद्यार्थीहरू अब यसमा चाहिँ अब यस्तो राखेको रहेछन् फोटोहरू, अब यो लुप लेभलिङ गऱ्यो कि फ्लाइ लेभलिङ गऱ्यो, यो सेन्टरिङ मिलाएर बसिरहेको रहेछन्। अब त्यतातिर नजाउँ। यो चाहिँ Lalitpur engineering college affiliated to Tribhuvan university होइन। अब भनिहालेँ तपाईँहरूको पुरै नेपालमा इन्जिनियरिङ पढ्ने लायकको कलेज भनेको त्रिभुवन विश्वविद्यालय भएर यो मैले एक्सप्लेन गरिरहेको हो। र अर्कोमा जाउँ हामी नेसनल कलेज अफ इन्जिनियरिङ। अब यो कलेज चाहिँ अलिकति महँगो छ भन्ने सुनेको छु, अब त्यो सुरुको भन्दा त धेरै कम है, फेरि एडभान्स कलेजभन्दा यो धेरै कम हो होइन। मैले भनिहालेँ अब यो अलिकति महँगो पनि छ तपाईँहरूको लागि चाहिँ होइन। अब ठिकै छ, ऱ्याङ्क अलिक पछि आएको छ, अब पढ्नु छ, अब धनी मनी काठमाडौँको मान्छे छन् भने चाहिँ पढ्ने एडभान्स कलेज र एनसिई हो, यसको सर्टकट नाम एनसिई हो, अब नेसनल कलेज अफ इन्जिनियरिङ। यो सगरमाथा इन्जिनियरिङ कलेज SCE होला सायद, यो पनि अब ललितपुरमा छ र यो कलेजमा म 3 चोटि इक्जाम दिन गएको छु र एकदमै राम्रो छ। र यो चाहिँ एउटा मेन ब्लक मात्र हो, तर यस्तोबाट ब्लक त 4-5वटा ब्लक छ, होस्टेल ब्लक छुट्टै भयो, अनिखेर त्यो भनौँ न म्यानेजमेन्ट, यो जस्तै तपाईँको सिभिल ब्लक भयो भने उता कम्प्युटर ब्लक छुट्टै, इलेक्ट्रोनिक ब्लक छुट्टै, यत्रो यत्रै छ हौ। तपाईँको ट्याक्कै यो कहाँनिर छ भन्दा तपाईँको किर्तिपुरतिर छ, यो ट्याक्कै किर्तिपुरतिर छ। र last but not the least, अब जसरी भए पनि पढ्नै पर्ने विद्यार्थी छ भने यो कलेज हो होइन। अब जसको मैले भन्थेँ नि तपाईँहरूलाई अब मिडियम हो, अझैसम्मको जति पनि यो तपाईँहरूले देख्नुभयो, यो जति देख्नुभयो सबै मिडियम भन्छु म चाहिँ होइन। अब अलिकति एक्सपेन्सिभ चाहिँ म यसलाई भन्छु, अलिकति महँगो छ यो काठमाडौँमा। र यो कलेज छ एउटा। अब एकदमै लास्ट पछाडि अब भनौँ न अब 2000को लाइनमा 3000को लाइनमा ऱ्याङ्क आएको छ भने धेरै जस्तोले यो कलेज चुज गर्छन् र धेरै कम विद्यार्थी हुन्छन्। टिचर राम्रो हुन्छन् तर पढिदिने विद्यार्थी नराम्रो हुन्छन् क्या यो कलेजमा। पढिदिने विद्यार्थी चाहिँ नराम्रो तर पढाउने टिचर चाहिँ राम्रो। त्यही हो, जहाँ पनि त्यही हो। अब पढ्ने भनेको अब त्यो +2 जस्तो हुँदैन इन्जिनियरिङमा, म चाहिँ त्यही भन्छु होइन।
अब म यो कलेजमा इन्जिनियरिङको इक्जाम दिन अझैसम्म गएको पनि छैन। अब यो काठमाडौँमा छ र यो पनि एफिलिएटेड बाई 3TU हो। त्यही हो, पढ्ने विद्यार्थीले जहाँ पनि पढ्छ, आफ्नो मन लगाएर पढ्ने हो। म चाहिँ तपाईँहरूलाई यही भन्न चाहन्छु होइन। पढाउने टिचरहरू राम्रै छन् भन्ने सुने हो। यसो मेरो यहाँबाट दुईजना साथीहरू छन् पढिरहेको, मेरै ब्याचको अध्ययन गरेको, र त्यही साथीहरूलाई सोद्धाखेरि अब धेरै जस्तो पढ्ने छैनन्। अब भनौँ न, अब सिभिलसम्म कन्ट्याक्ट हुन्छ। यहाँ पनि फ्याकल्टीहरू यहाँ हेर्न सक्नुहुन्छ, कम्प्युटर हुन्छ, इलेक्ट्रोनिक्सहरू हुन्छ, अनिखेर त्यही सिभिल त भइहाल्यो होइन। र आज चाहिँ हामीले लगभग सम्पूर्ण कलेजहरू चाहिँ लगभग सबै देखियो। नेपालमा इन्जिनियरिङ कलेज जति आइओईबाट त्रिभुवन विश्वविद्यालयबाट पुरै सरकारी जागिर पढ्ने विद्यार्थीमा भर पर्छ। सरकारी पनि प्राइभेट पनि सबै कलेजको नामदेखिको लिएर मैले सबै भनियो होला। अब म पढ्ने कलेज चाहिँ अब म थोरै समराइज गरिदिन्छु ल। म यो पाँचवटै कलेजलाई तोकेर भन्छु है त। पढ्ने विद्यार्थी धेरै जान्ने हुन्छन्, पैसा धेरै कम दिनुपर्छ र पढाउने अलि इक्विपमेन्टहरू प्र्याक्टिकलहरू टाइममा नभइदिने। अब सरकारी घरिघरि सामान ढिलो यताउता हुन्छ अनि विद्यार्थीले दुःख पाउँछन्, तर धेरै दुःख गर्ने विद्यार्थीले यसमा पढ्छन्। यसको ठिक उल्टो यहाँनिर छ जनकपुर इन्जिनियरिङ कलेज 3 नम्बरमा। अब यो एफिलिएट टु, यसमा चाहिँ म छुट्टा छुट्टै भनिदिन्छु है। Advance college of engineering and management, अब पढाइ सढाइ यताउता सबै राम्रो छ भन्ने सुनेको छु, तर धेरै महँगो छ भन्ने बुझ्यो 1 नम्बरको। 2 नम्बरको हिमालयन कलेज अफ इन्जिनियरिङ, यो एकदम मिडियम हो, यो पनि मिडियम, 1 2 मिडियम, 3 पनि मिडियम चाहिँ भन्न अलिकति मिल्दैन। अब पढ्ने विद्यार्थीले राम्रो पर्फर्मेन्स नगरिदिए पछाडि त्यस्तै हो। अब भनौँ न एकजना पनि पास नभइदिने, एक न एकजना भए पनि एउटा विषयमा भए पनि ब्याक लाग्ने त्यस्तो खाले हो होइन। अब अलिकति पढाइमा चाहिँ पुवर र धेरै कम, धेरै पछाडि आएको ऱ्याङ्क आएको विद्यार्थीहरूले चाहिँ यो कलेजमा जोइन हुन्छन् होइन। जे भए पनि सर्टिफिकेट चाहिँ एउटै हो, पास हुन पाए बस पुग्यो। कान्तिपुर इन्जिनियरिङ कलेज, अब यो पनि मिडियम रेन्जमा र मैले पढेको चाहिँ यो 5 नम्बर कलेजमा हो, Catford international college of engineering and management. अब मैले भनिहालेँ, फोटो पनि देखाइसकेँ। काठमाडौँ इन्जिनियरिङ कलेज अब अलिकति महँगो छ भने दोस्रो, योभन्दा त यो अलिकति सस्तै जस्तो लाग्यो। मैले हजुरहरूलाई यो खुपाई कलेज अफ इन्जिनियरिङको बारेमा चाहिँ मैले फोटो देखाइनँ, मैले सर्च नेटबाट सर्च गर्नुभयो भने आउँछ। र यो चाहिँ भक्तपुरमा लोकेटेड छ। र यो कलेजमा चाहिँ कस्तो छ भन्दाखेरि सरकारी होइन, धेरै कम पैसामा पढाइ हुने, तर यो कलेजलाई चाहिँ बेसी मान्यता भनेको भक्तपुरबाट जो जसले आइओईमा नाम निकाल्छ त्यो आइओईमा नाम निकाल्ने विद्यार्थीहरूलाई अब जस्तै मेरो 1000 भित्र ऱ्याङ्क आछ भने अनि भक्तपुरमा बस्ने मान्छे के अनि 2000मा ऱ्याङ्क आछ भने उसलाई चाहिँ बरुभन्दा एडमिसन दिन्छ, तर मलाई दिँदैन क्या। म अनुभवको साथमा त्यही भन्दैछु, किनकि मैले पहिलो कलेज रोजेँ भने 7 नम्बर कलेज हो, म भक्तपुरमै बस्दाखेरिको कुराकानी हो। अनि पछि म 5 नम्बर कलेजमा आउनु पऱ्यो, 7 नम्बर कलेज नत्र मैले रोजेको यही कलेज थियो, तर पढ्ने मान्छेले जहाँ पनि पढ्छ। अब यो चाहिँ अलिकति पोलिटिक्सको अलिकति अन्डरमा आउने कलेज जस्तो लाग्यो। LEC Lalitpur engineering college, पढाइ मिडियम, पैसा पनि मिडियम हो, अब भनौँ न सेम लाइक my college होइन। अब नि अर्को छ NCE, अब अलिकति महँगो भनौँ न। फर्स्ट नम्बरमा यो महँगो भने पछाडि सेकेन्ड नम्बरमा चाहिँ सायद कुनलाई भनिन् त, अब उस्तो उस्तै छ, तर नम्बर फर्स्ट चाहिँ यही हो होइन। नम्बर सेकेन्ड चाहिँ काठमाडौँ, नम्बर थर्डलाई चाहिँ म नेसनल कलेज अफ इन्जिनियरिङलाई नै भन्छु। अलिकति महँगो क्या, धेरै पैसा खाने, तर पढाइ चाहिँ कस्तो हुन्छ भनेर अब साथीहरूलाई बुझ्दाखेरि त राम्रै भनेर भन्छन्, त्यही हो, पढ्ने आफूले हो। अनि अर्को सगरमाथा इन्जिनियरिङ कलेज, अब यो चाहिँ ललितपुरमै छ र यहाँ मध्येमा धेरै जस्तो एफिलिएटेड कलेजहरू धेरै जस्तो ललितपुर जिल्लामा छन् र काठमाडौँमा धेरै कम छन्। र यो पुल्चोक कलेज पनि ललितपुरमै हो तपाईँको, थापाथली मात्र काठमाडौँमा हो। अब जनकपुर इन्जिनियरिङ कलेज पनि अब काठमाडौँमै हो होइन। र यो सबैको अब मैले यो भनिहालेँ, यिनीहरू पनि अब एडमिसन यो प्रोसिड्युरहरू अब तपाईँलाई एडमिसन गर्दा थाहा भइहाल्छ। अब यो चाहिँ डिनको म्यासेज होइन। अब जे भए पनि आइओईको अब हेड अब इज अब के भन्ने उहाँको बारेमा त अब मैले भनिराख्नै पर्दैन। अब जे होस् आइओईको हेड चाहिँ उहाँ नै हो इन्जिनियरिङ फ्याकल्टीको हैन अहिलेसम्मको चाहिँ। र आजलाई चाहिँ हाम्रो भिडियो यहीँ अन्तिम गरिदिउँ होला है, किनकि मेरो आज टपिकै यही थियो, कलेजसम्म रिलेटेड चाहिँ एक्सप्लेन गर्नुपर्ने थियो र मैले एक्सप्लेन गरे पनि सकेँ। तपाईँहरू कुन कलेजमा जोइन गर्नुहुन्छ होला र कुन चाहिँ कलेज ठिक लाग्यो होला यसो कमेन्ट गरिदिनु होला। हस्।